नमस्ते, शुभ बिहानी साथीहरू सबैजनालाई है त। यतातिरको मौसम भने यस्तो कुहिरो लागिरहेको छ, तपाईँहरूकोतिर कस्तो छ? अनि साथीहरू, फागुन 21 गते पनि नजिकै नजिकै आइरहेको छ र यो अवस्थामा तपाईँहरूले चाहिँ सोचिरहनु भएको छ होला, दोधारमा परिरहनु भएको छ होला कि अबको भोट केलाई दिने भनेर। साथीहरू, दोधारमा नपर्नुहोस्, चुपचाप घण्टी छाप है त साथीहरू। यसमा कुनै सोच्नुपर्ने ठाउँ नै छैन। हिजोको दिनमा हामीले जसरी भोट दियौँ ती भोटहरूले कुनै मूल्य पाएनन्, कुनै काम गरेन। तर अहिलेको भोटले पक्कै पनि होइन काम गर्नेछ। नयाँ पार्टीले केही काम नगरे तापनि हाम्रो भोटले के काम गर्नेछ भन्दाखेरि पुरानोलाई विस्थापित र नयाँलाई स्थापित गर्ने काम अवश्य पनि गर्नेछ र त्यसमा जनताहरूको साथ र सपोर्ट निरन्तर रहिरह्यो भने पक्कै पनि नयाँ पार्टीले केही न केही उपलब्धमूलक काम गर्नेछ भनेर चाहिँ हामीले विश्वास पनि गर्नुपर्छ है त साथीहरू। अनि अहिले चाहिँ गाउँहरूमा, टोलहरूमा होइन, बस्ती बस्तीमा, सहरमा, हरेक मोड चोकमा चाहिँ नेताहरूको जमघट हुने, गाउँघरका साथीभाइसँग, सहरिया साथीभाइसँग र आफ्ना चिल्ला अनि मिठा कुराहरू बोलेर चाहिँ जनतालाई प्रभावित पार्ने काम कार्य भइरहेको छ। सावधान रहनुहोस् चिल्ला मिठा कुराकानीहरूबाट है त साथीहरू। सक्नुहुन्छ भने इन्कार गरिदिनुहोस्, होइन भने कमसेकम तिनीहरूलाई केही न केही सुझाव सल्लाह दिएर चाहिँ फिर्ता पठाइदिनुहोस्। धन्यवाद।
भाइरल।
डेन्जर हुनुहुन्छ है।
बाइकसँग कम्पिटिसन गरिसकेको छ यो घोडाले। यस्तो खतरनाक घोडा छ कि यो घोडा। यो हाम्रो पूर्वी रुकुमको सबैभन्दा भाइरल घोडा यो हो।